हाई, गुड मर्निङ सेवा सबैजनालाई। म सङ्गीता राई। आज पनि मैले तपाईँहरूको लागि एकदमै धेरै समयपछि एउटा भिडियो लिएर आएको छु। आशा छ सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। आज चाहिँ विशेष गरी हाम्रो लालीगुराँसको राजधानी बसन्तपुरको भिडियो तपाईँहरूको सामु लिएर आएको छु। साथीहरू, अन्तिमसम्म हेरेर साथ दिनुहोला है। ल साथीहरू, हामी चाहिँ घरबाट हिँड्न लागेको छौँ है। यहाँ एउटा अटो एउटा स्कुटरमा। चस्मा लाउँछु म, कस्तो देखिन्छु?
चस्मा चाहिँ मेरो है, मेरो चस्मा।
यसको चस्मा अरे यहाँ भनिरहेछ।
5,000को मेरो चस्मा।
यसलाई 10,000 दिन्छु ब्याज समेत।
तल कुकुर्नीले
ल
पुरानो चस्मा भिडाइगयो मलाई।
अब बजारतिर भेट पर्छ।
यस्तो खालको छ यस्ताको
त्यो महँगो मेरो चस्मा हौ तेरो भन्दा यार, के बेइज्जत गरेको।
महँगै भए पनि पुरानो के गर्नु।
पुरानोको पनि महत्त्व धेरै छ। म जिन्डुकाले सेल्फी स्टिकको बिर्स्यो भने देखिन्छ। रामपुर बजारमा हामी चाहिँ आइपुग्यो है। रामपुर बजार, हाम्रो रामपुर बजार। यता छ पसल, यता अटो। बिर्सु चाहिँ रुँदैछिन् एक्लै छोडेर।
मेरो पालो चाहिँ आइतबार छ है,
अनि त्यही भएर हाँसेको भन्न अलिकति।
त्यही भएर हाँसेको।
ल लाग्यौँ अब हामी।
मेरो पनि सानो मुनि छ घरमा।
बिरालो लभर है यहाँ चाहिँ।
कान्छाको त अनि सबै के के डलेछ मेरो सेतोमा। उसको खुट्टामा हेर्न कहाँ घुमेर आएको रहेछ बिहान बिहान।
ठिक्क पार तँलाई, ठिक्क पार तँलाई।
कहाँ गएको?
मर्निङ वक, मर्निङ वक भन्छ अहिले। हामी चाहिँ यहाँ चिया खाएर जाँदैछौँ अब चतराबाट धरानतर्फ है साथीहरू। हाम्रो बाटो चाहिँ यता छ, हामी यता छौँ। ल जाउँ अब। चतरा र धरान जोड्ने बाटोको हालत चाहिँ यस्तो छ है साथीहरू। यो चाहिँ कहिले बनेन, कहिले हामी जन्मेर यो बाटो हिँडेदेखिको यस्तै देखेको। नाङ्दोबाट जानुपर्छ होला बरु, अलिक धुलो थिएन होला। यो यति धुलो छ, यहाँ यति धुलो छ। पुल बनाउन थालेको कति वर्ष भयो, कहिले सकिने हो। हाम्रो अटो चाहिँ निदाउँदै हिँड्दैछ बिचरा। यति राम्रो बाटोमा उडाउनु पर्ने बाटोमा उकालो चढ्ला नचढ्ला भन्ने पिर परिसक्यो है हामीलाई। घाम त माथि देखिँदैछ त। कति हो हजुर? ए 7:30। भन्छ दिएछ। सँगले हामी चाहिँ साथीहरू भेडेटार पुग्यौँ है। Welcome गर्दै हुनुहुन्छ यहाँ भेडेटार वासीहरूले हामी सबैलाई।
सिन्टु मुन्टे कहाँ पिक्नी साङ्सु मलाई यार, केटोले बजायो यार।
अनि के भयो त? केटोले हरन बजायो अरे यहाँ पुरा।
खुसी छिन्, दिल खुस हो गया अरे यसलाई।
दिल खुस हो गया।
पहिलोचोटि होइन, आजको दिनको पहिलो हरन। यहाँ त के हो, कति राम्रो हेर त, ओ हेर त कति राम्रो मसिनो मसिनो नि। त्यो पो यता यता भएको भयो। ल अब यहाँ चाहिँ हामी पर्खिँदैछौँ। हामी चाहिँ अलिक छिटै आइपुग्यौँ, अटो चाहिँ त्यत्रो हिँड्नु सकेको छैन क्या उकालोमा, अनि पर्खिरहेका छौँ।
चिम्टी गयो।
खाजा यहाँ चाहिँ खानुपर्ने हुन्छ हामीले, अनि यहाँ खाजा खाएर भोक लागिरहेछ, जानुपर्छ। त्यसपछि आजको हाम्रो यात्रा चाहिँ भेडेटारसम्मको अहिलेसम्मको चलिरहेको छ। अब हेर्दै
धेरै टाढाबाट हामी चाहिँ हिँड्यौँ, अब यहाँ बसेर खाजा खाने भनेको, तर बसेनौँ। साथीहरू गइसक्यो अगाडि, अनि हामी पनि लाग्यो। नमस्ते झर्ना चाहिँ त्यहाँ होटल दामी छ अरे, त्यहाँ चाहिँ नयाँ नयाँ परिकारहरू खानुपर्ने हुन्छ नयाँ होटलमा आएर। साथीहरू, भेडामा चाहिँ यस्तो होटल उतातिर पनि गरेछ, यति छिटो नखानु होला। तर अहिले फेरि खाजा खाने खाना मन लाग्दैन होइन। ल जाउँ है, जानु हेर्नु घर कत्रो कत्रो बिचरा त्यो पनि।
भाइरल डाँडा झन्डा पनि होइन च्यातिएछ बिचरा, भाइरल डाँडा नै हो यो पनि। ल हामी चाहिँ ट्याक्कैसँगले अहिले चाहिँ ए उमा के पो नमस्ते झर्नामा पुगेको छौँ है साथीहरू। यहाँ चाहिँ एक दुई चम्ची चाहिँ खाजा खानै पर्ने भयो क्या। कहाँ लु के खाने, लु कहाँ गएर खाजा खाउँ, त्यसपछि बाटो लागौँ, यात्रा लामो छ। ल हाम्रो चाहिँ खाजा आइसक्यो साथीहरू, थुक्पा थुप्पै छ, त्यसलाई पनि घन्टा खोइ
यसलाई चाहिँ के हो? अर्को पनि बोलाएको मटन राख्नु पर्यो यार।
खान्छौँ है अब हामी। ल अब चाहिँ यहाँ खाजा खाइसक्यौँ, के दे नि, अब यहाँबाट जान लाग्यौँ है हामी।
हो सागमा दे
दिन मूलघाट होइन, मूलघाट पुग्यौँ हामी चाहिँ। छुर्पी कहाँ अरे, खोइ बित्थामा पो रहेछ, उखु मात्रै पाउँछ क्या मूलघाटमा, अगाडि पाउँछ होला। ल साथीहरू हामी चाहिँ मूलघाट है, मूलघाट पुगियो। घुमाइदिनु मलाई नि, के हेर्ने अगाडि
छुर्पी अगाडि हौ।
उयो भयो खोइ एउटा होटल रहेछ, कहाँ चाहिँ पाउँ। मूलघाटबाट चाहिँ हामी लाग्यौँ उकालो, उकालोतर्फ लाग्यौँ है साथीहरू। माइक नभएर यहाँ पुरा हामी दुईजना चाहिँ देखि नै पाएको छैनौँ। यहाँ बाटो मात्रै देखाउनु परेको छ, किनभने यहाँ मुख अगाडि लिएपछि मात्रै सुनिन्छ नि त। नबोल्दाखेरि चाहिँ यसरी हो, फेरि उताबाट यसरी देखाउने, अनि सुन्नको लागि चाहिँ यसरी फेरि त्यस्तो छ कुरो। बाख्रामा हामी चाहिँ साथीहरू धनकुटा माथि छौँ। यस्तो धेरै जाडो रहेछ यता माथि त, धनकुटादेखि माथि चाहिँ, तलतिर चाहिँ ठिकै रहेछ, माथि चाहिँ एकदमै जाडो छ है। न्यानो न्यानो लुगा लगाएर आउनु होला कृपया। ल साथीहरू हामी चाहिँ ट्याक्कसँगले हिलेमा आइपुगिसकेका छौँ। अब एकछिन यहाँ बिसाउने, पानी सानी खाने, अनि त्यसपछि जाने हो हामी। हाम्रो साथीहरू आइपुगेको छैन क्या अहिलेसम्म। अटो बिस्तारै हिँडेको होइन, कछुवाको तालमा हिँडिरहेछ, त्यही भएर हामी यहाँ एकछिन फोटोसोटो खिच्न पनि भ्याइयो हामीले।
कटिङ
ल अब यहाँबाट एकछिन बसेर जाने।
यो
के किन्ने? हँ छुर्पी होइन अघि किनेको होइन? ल छुर्पी खान्छ अरे यो, यसलाई म छुर्पी दामी किनिदिन्छु ल। हजुर कता हो, कता हो, के हो?
जाने पिता झन् भर्खर आउँदैछ नि त आज।
छुर्पी छ दिदी? छुर्पी खोइ हेर्दा ओइ जा त माथि। ल छुर्पी हिलेको बजारमा छुर्पी किन्दैछौँ है हामी चाहिँ हिले बजारमा।
सिनै रहेछ क्या।
यहाँ चाहिँ यो चाहिँ के हो थाहा छ तपाईँहरूलाई? तुम्बा छैन नखाने?
त्यो त धुसे परेको छ अनि कता खान्छ हौ?
ल ल ल तेरो जो गोजीमा भएकै बोकेर हिँड। कहाँ जाने? ल हिलेबाट हामी चाहिँ लाग्यौँ। अब कहाँ कहाँ पुगेर हामी रोकिन्छौँ?
जहाँ पुगिन्छ पुगिन्छ।
छ्या भन्न त हो, जहाँ पुगिन्छ त्यहाँ चाहिँ रोकिने अरे। अब कहाँ पुगेर रोकिन्छ त्यो ठाउँको नाम चाहिँ त्यही थाहा हुन्छ है हाम्रो। यस्तो चिसो छ हौ, तर मौसम चाहिँ एकदमै चिसो छ यता मासतिर। हाम्रो हेरी त कति हो कति, हाम्रो पनि अस्तित्व खोज्दै खोज्दै।
फर्मल
ल साथीहरू यस्तो छ हिले बजार, हिले बजार।
अस्ति त त्यो नखोज्नु
ह्यान्डसम सोल्टीहरू पनि देखिँदैछन् हिले बजारको।
घर सर छैन
गयो
धेरै अस्ति त खोज्नु हुँदैन।
बरु हुन्थ्यो पो क्या। जाडो त नि हौ, के साह्रो जाडो। आर्मी बिहारेको चाहिँ साथीहरू। यस्तो धेरै एरिया छ यहाँ। लु पानी पनि पर्दैछ क्या हो, टप्प अरू त। पहिले हामी यहाँ म हिलेमा नानाहरूसँग आउँदाखेरि उ यहाँ माथि गएको थियौँ।
खाने
सिधुवा बजार रहेछ, सिधुवा बजार।
हामी चाहिँ लालीगुराँसको डाँडामा आइपुगिसकेको छौँ है साथीहरू। अहिले चाहिँ यही हेर्दै गरौँ, रियलमा पनि देखाउँछ हामी रियलमा पनि।
फाइनली हामी चाहिँ बसन्तपुर आइसकेका छौँ।
के गर्नु र छोडिनस् क्या, छोडिनस्।
यहाँ रहेको छ गुराँस, देख्न सक्नुहुन्छ यहाँ। भने हामी चाहिँ कुन होटलमा छौँ?
जेसुकै होस्।
ल खाना चाहिँ खोजेको, तर यहाँ चाहिँ के हुँदो रहेछ भने खाना चाहिँ ठिक्क बिहानको समयमा मात्रै पाइने रहेछ, त्यो त अर्डर गर्नुपर्ने रहेछ। हामीले चाहिँ खाना नपाएपछि खाजा खानको लागि बसेका छौँ। हामी दुईजना चाहिँ अगाडि आएको हो, अघि आइपुगेर यहाँ खाजासाजा अर्डर गर्दैछौँ। अरू आउँदै हुनुहुन्छ हाम्रो साथीहरू, उहाँहरू आउँदा चाहिँ ठिक्क खाजा तयारी हुन्छ होला भन्ने आशा छ हामीलाई। ल अब खाजा खाएर यहाँबाट नजिकै भन्दै हुनुहुन्छ दाइले, राम्रो तरिकाले लोकेसन भनिदिनु भएको छ। रेडी भएर यहीँबाट जान्छौँ होला हामी सायद। तपाईँहरूलाई अब चाहिँ हामी खाजा खाइसकेपछिको भिडियोमा देखाउँछौँ। ल बसन्तपुरबाट चाहिँ खाजा खाएर हामी जाँदैछौँ तिनजुरेतिर साथीहरू। यहाँ चाहिँ रुम नपाएर हामी जाँदैछौँ मासतिर।
एक घन्टा पनि लाग्ने कि
अब मासतिर रुम पाउँछ होला सायद।
अब यहाँ
ल जाउँ है। फोटो खिच्नु कति राम्रो देखिन्छ।
ऊ फुलेछ त्यही नै लालीगुराँस यो है यो यता भएर क्या।
त्यही ल साथीहरू, गुराँस फुलेको ठाउँतिर चाहिँ हामी छेउछाउतिर चाहिँ आइपुगिसकेका छौँ है।
मलाई बिक्री हो यसको।
अब हेरौँ अलिकति योभन्दा अझ फुलेको ठाउँतिर कता छ। यो चाहिँ बाटो त नि हो फेरि यहाँ टाटेलियन गाडी।
यता बस्नु र
ल साथीहरू हामी चाहिँ फाइनली पुग्यौँ।
खादा खादा कोही
तर साँच्चीकै मान्छेहरूले भने जस्तो आँखाले देखे जतिको चाहिँ क्यामेरामा नदेखिने रहेछ फुलेको।
3.5 किलोमिटर
ल अब चाहिँ भर्खर हामी पुग्यौँ, 3 बज्न लागेको छ। अब एकछिन चाहिँ फोटोसोटो खिचेर अझ योभन्दा माथि अझ धेरै राम्रो फुलेको छ अरे, त्यहाँ जाने कोसिस चाहिँ गर्छौँ हामी। गाडी जाँदैन भन्दै हुनुहुन्छ, सानो गाडी छ नि त हाम्रो। अब हेरौँ के हुन्छ, तपाईँहरूलाई देखाउनेछौँ। यस्तो भिड छ है तिनजुरेमा चाहिँ अहिले।
पुग्नु नै नानी हुन्छ अनि
गाडी है हामीसँग एकछिन रोकेँ म त।
अब हो पछि चढेन।
यो के हो, रात परेको भनेर सोच्दै हुनुहुन्छ भने तपाईँहरू भ्रममा हुनुहुन्छ है साथीहरू। यो चाहिँ हुसे लागेको हो। वैशाखको महिनामा हुसे लाग्ने ठाउँ कहाँ हो भनेर तपाईँहरूलाई जान्नु मन छ भने कमेन्ट गर्नुहोस्, म भनिदिन्छु। यस्तो छ हाम्रो यात्रा, हामी गइराखेका छौँ, निरन्तर हाम्रो यात्रा जारी छ। हामी हिँडेरै आइपुगिसकेका छौँ तिनजुरे। हेर्नुहोस् साङझ्यानमा चाहिँ मलाई। ल हामी चाहिँ यता मन्दिरको छेउमा पुगेको, यहाँ होटलहरू सोधेको, 5 दिन अगाडि बुक, 5 दिन अगाडि बुक गरेँ। ल ए साथीहरू, तपाईँहरू पनि आउँदै हुनुहुन्छ भने 5 दिन अगाडि बुक गर्नुपर्ने भयो। अब हामी कहाँ जाने होला
22 किलोमिटर नि त यहाँ कोट्याङका।
दे नि।
त्यो त यहाँ अहिले साध्यै नै हुँदैन।
हामीले चाहिँ एउटा रुम लिएको, 3टा बेड रहेछ। हामी चाहिँ 6 जना छौँ सबै गरी। अब यहाँ अर्को पनि बेड लगाइदिनुहुन्छ अरे। हामी खुसी छौँ, सस्तो छ है यता यहाँ अरूभन्दा ऊ चाहिँ सबै रुमहरूको भाडाहरू चाहिँ एकदमै सस्तो लाग्यो। त्यही हो,
सस्तो क्वालिटी
राम्रै छ, यतिको खुल्ला नै अब यस्तो गाउँमा के। ल एकछिन हामी चाहिँ मन्दिरतिर पुगेर आउँ भन्ने सल्लाह भयो अनि निस्किँदैछौँ हामी 3जना चाहिँ।
चप्पल चाहिँ यो लाउँदो रहेछु म चाहिँ।
हुन्छ ल आन त।
भरे फोटो
ल साथीहरू, हामी चाहिँ रुमबाट हामी बस्ने चाहिँ आज यहाँ हो, अनि जाँदैछौँ मन्दिरसम्म। भोलि बिहानै चाहिँ धेरै भिड होला जस्तो भयो, अनि यत्रो टाढा आएको बेला अब मन्दिर नपुग्नु पनि कसरी भन्ने जस्तो लाग्यो। अनि आजै भए पनि यसो हाम्रो पाथिभरा मातालाई चाहिँ भेटघाट गरेर आउँ भन्ने सल्लाह भएर 3जना जाँदैछौँ।
लाग्यो
यता छन् केटीहरू, उकालो चाहिँ धेरै छ, उहाँ माथि देखिएको। ल जाउँ है त। मरियो।
खोइ आज पुग्यो
सिँढीको यात्रा चाहिँ हाम्रो सुरु भयो है साथीहरू। यो चाहिँ बाख्रा हो कि के हो, च्याङ्रा हो, मिक्स हुन्छ नि त, क्रस।
बाख्राले के अनि उसो भुत्ला धेरै क्या, हाम्रोतिरको यत्रो भुत्ला हुँदैन।
लो चिनो कि क्या हो तँलाई, चिनो कि क्या बाख्रा? मरे म। ल है जाउँ है। म पनि एउटा ढुङ्गा राख्छु क्या यहाँ। हामीले चाहिँ तल पूजा गऱ्यौँ सुरुवातीमा, अनि पूजा गरिसकेर हामी चाहिँ जाँदैछौँ अब माथि मूलमा। अन्त यो रहेछ पहिलेको नि, यहाँबाट तलतिर देखिने दृश्य। यति यहाँ कस्तो हुँदैछ त यात्रा?
यात्रा बहुत बढिया छ,
पूजा गर्न नमिले पनि फोटो हाम्रो लागि क्यामेराम्यान जेठी चाहिँ आउँदैछिन् है यहाँ। खाटा जहाँ पूजा गर्यो त्यहीँ हुने हो क्या ऊ, यहीँ गर यहीँ मन्दिर।
तर हिँड्नु
अनि हो त, ढुङ्गै हो हामीले पुज्ने भनेको।
ढुङ्गा उठाएर उठाएर पूजा गर्न सक्थ्यो, त्यही भएर त्यो पहिला म
कालो चस्मा लगाएर मात्रै सकिन्छ, नभए टोइलेट बस्न सकिँदैन। कसम बाहिर क्या, म त जाँदिनँ होला अब।
कालो चस्मा चाहिँ
यताको राम्रै छ, उस गर्दिनँ ल।
राम्रै छ,
पानी छैन।
पसेको छैन।
कसम यहाँको यहाँ चौ न टपै हुन्छ। बिर्सुका पर नि कसम पेसाङ आयो त्यहाँ। बिर्सुका भने नसक्ने नै हो यो टोइलेटमा छिर्नु।
म तँलाई गुराँस देखाउनु पर्यो।
गुराँस त साँच्चीकै भिडियोमा भन्दै थियो नि, आँखाले देख्दा जति पनि भिडियोमा नदेख्ने क्या।
अन्त छ अन्त
हेरौँ हामी ए हो नि यहाँ होटलले बन्डलीमा मुयाङ नि मयाङ नि यहाँ। ल पुग्न लाग्यौँ है साथीहरू हामी चाहिँ।
यहाँ हाम्रो
यस्तो छ ए पहाडमा हुर्केको चेली, म हुँ नेपाली।
यस्तो
अन्त के हो के हो होइन। यहाँबाट तपाईँहरूलाई दृश्य देखाउँछु ल म। वाउ वाउ छ क्या फेरि। ल पुग्न पुग्न लाग्यौँ अब चाहिँ फाइनली।
हो। कहाँ हो? मन्दिरमा त जानु पर्यो नि त।
मन्दिरदेखि उतातिर
मन्दिर लाली गुराँस छ अरे क्या, जाउँ क्या त्यति। म पूजा गरौँ भन्नु हो। मन्दिर प्रवेश कहाँ रहेछ? उयो पूजा गर्ने ए यहाँ पो त नि मूल। यो चाहिँ यहाँ तल बाल्ने अनि तल
भिडियो कल हुन्छ नि त, भाउजूकोबाट हुन्छ।
ऊ त्यहाँ टोइलेट छ कता, गयो न बाहिर सोध नि त्यहाँनिर।
होइन, अघि फोन त लागेन अनि मम्मीलाई काट्नु।
लागेन, मैले पनि गरेको लागेन।
ऊ नै छैन नि त, नेटवर्क नभएपछि।
मेरो देखाइरहेको छ नेटवर्क कि, तर पनि लागेन।
ल अब अलमल नगरौँ त, अलमल नगरौँ होइन।
डाटै हो नि त हाम्रो पनि। होइन, डाटा पनि देखायो भने आउने नदेखाउने आउँदैन नि त।
ल ल ल ल, अन्छु यसलाई पक्रेर।
माता की जय।
लागेन।
हाम्रो होइन।
जाउँ जाउँ।
लागेन दिदी।
छोडिदेऊ।
म एउटा फोटो लिन्छु ल, एउटा ल, अलिकति हात छोड्नु ल, अलिकति मात्रै।
हजुर हुन्छ। ए कस्तो टेकिने हो।
अँ।
बाबु आऊ,
माथि त चढ्यौँ, अब तल झर्दाखेरि तल सजिलो हुन्छ, तल सजिलो हुन्छ झर्नलाई।
तल खाऊ, प्रसादी खान्छ अरे सबैलाई, खुवाइदेऊ खुवाइदेऊ खुवाइदेऊ।
के खान्छ रे? के खान्छ?
हामी चाहिँ पूजा गरिसकेर मन्दिरबाट निस्क्यौँ। अब चाहिँ यो मन्दिरबाट अलि तलतिर चाहिँ राम्रो गुराँस फुलेको रहेछ।
के गर्नु, कुर्ता सुरुवाल लाएर आउनु पर्ने।
एक दुई अन्त कुर्ता सुरुवाल लिएर आउनु पर्थेछ क्या। एक दुईवटा फोटोसोटो खिचेर हामी चाहिँ पराइलो गएर लगायौँ जुत्ता बसेर, अनि त्यस्तो सल्लाह गऱ्यौँ। हाम्रो जुत्ता चाहिँ हातमा लिएर हामी चाहिँ जाँदैछौँ। अब यहाँ दामी छ क्या, यहाँबाट उज्यालो भयो भने त फेरि है बबालै देखिने क्या, खत्रै देखिने ठाउँ चाहिँ छ है साथीहरू, आउनु होला। यहाँको मन्दिरमा पुरै फोटो भिडियो जे लिए पनि फ्री रहेछ, अरू मन्दिरमा त पाउँदैन नि त फोटोहरू खिच्न। यहाँ चाहिँ फ्री नै रहेछ, आउनु सक्नुहुन्छ, फोटोहरू खिच्न सक्नुहुन्छ। हामी चाहिँ एकछिन यता टिकटक बनाउनुतिर लाग्यौँ ल साथीहरू।
उयो दिनु न,
ल साथीहरू, हामी चाहिँ पूजा गरेर एकछिन यहाँ के पो मन्दिरको मुनि चाहिँ एकदमै राम्रो गुराँस फुलेको रहेछ।
क्युआर ए उयो दियो नि।
अनि त्यसपछि एक दुईवटा भिडियो एक दुईवटा फोटो खिचेर फर्किँदैछौँ। रात पनि परिसक्यो। हामीले चाहिँ हिजो मात्रै खाना खाएको छौँ, खाना खाएको छुइनौँ आज, अनि भोक लागिरहेछ, त्यही भएर रात त मजाले परेको थिएन, त्यही पनि गएर अब खाना खानुपर्ने हुन्छ साथीहरू। ल अब झरौँ ल त तल। यहाँबाट देखिने दृश्य यस्तो छ है साथीहरू, हामी झर्दैछौँ अब। उपर हल्लिने रहेछ यो त यार यो। ल साथीहरू, आजको दिन चाहिँ हाम्रो यस्तै रह्यो। आजको बसन्तपुरको घुमाइ चाहिँ हाम्रो मन्दिरसम्मको मात्रै थियो। अनि भोलि चाहिँ अब गुराँसतिरको पनि म भिडियो लिएर आउनेछु तपाईँहरूको लागि। आजको भिडियो चाहिँ म यही अन्त्य गर्दैछु साथीहरू। धेरै धेरै धन्यवाद सबैलाई मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा। अर्को भिडियोमा लिएर आउँछु भोलि है त।